नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज डिम्याट खाता किन खोल्ने र केका लागि खोल्ने भन्ने बारेमा यो भिडियो सामग्री रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। डिम्याट खाता भनेको डिमटेरियलाइज अकाउन्ट हो, जसले नेपालीमा अमूर्तिकृत खाता पनि भनिन्छ। यो खाता सेयर बजार कारोबार गर्नका लागि आवश्यक पर्ने एउटा अनिवार्य खाता हो। डिम्याट खातामा भौतिक रूपमा रहेका सेयर प्रमाणपत्रहरूलाई डिजिटल इलेक्ट्रोनिक रूपमा राखिन्छ, जसले गर्दा सेयर खरिद, बिक्री, भुक्तानी प्रक्रियाहरूमा छिटो, छरितो र सुरक्षित बनाउँदछ। नेपालमा नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबनको निर्देशन अनुसार सेयर कारोबारको लागि डिम्याट खाता खोल्न अनिवार्य रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कुनै पनि सेयर किनबेच अथवा हकप्रद राइट सेयरहरू भर्न, बोनस सेयर प्राप्त गर्न, डिबेन्चर, म्युचुअल फन्ड खरिद गर्नका लागि डिम्याट खाता अनिवार्य आवश्यक पर्दछ। र डिम्याट खाता खोल्नुका कारणहरू के के रहेका छन् तपाईलाई म बुँदागत रूपमा भन्दछु। बुँदागत रूपमा भन्नुपर्दा नम्बर 1 मा रहेछ सुरक्षित कारोबार गर्नका लागि डिम्याट खाता खोल्नुपर्ने हुन्छ। भौतिक सेयर प्रमाणपत्र हटाउने, चोरी हुने र नक्कली हुने जोखिमहरू रहँदैन। यसबाट इलेक्ट्रोनिक रूपमा सुरक्षित रहन्छ। 2, सजिलो र छिटो प्रक्रिया। सेयर किनबेच गर्दा भौतिक कागजपत्र झिक्नुपर्ने झन्झट हुन्छ। अनलाइन मार्फत सेयर कारोबार गर्नका लागि सकिन्छ। 3, कम लागत। सेयर खरिद बिक्री गर्दा कागजी प्रक्रिया नभएकोले खर्च घट्छ। 4मा बोनस तथा हकप्रद सेयरको लागि सजिलैसँग डिम्याट खातामा स्वतः जम्मा हुन्छ। 5मा रहेको छ धितोपत्रको लागि सजिलो उपाय। सेयर बाहेक डिबेन्चर, म्युचुअल फन्ड र अन्य धितोपत्रका लगानीकर्ताहरूका लागि पनि डिम्याट खाताका लागि प्रयोग गर्न सकिन्छ। 6 नम्बरमा रहेको छ स्वचालित रेकर्ड राख्ने सुविधा। डिम्याट खाताबाट तपाईँको सेयरको विवरण, खरिद बिक्री इतिहास र बाँकी सेयरको रेकर्डहरू पनि स्वचालित रूपमा राखिएको हुन्छ। डिम्याट खाता खोल्ने प्रक्रियाहरू के के रहेका छन् त? डिम्याट खाता डिपोजिटरी सदस्य डिपीको छनौट गर्न सक्नुहुन्छ। डिपीको तपाईँ ब्याङ्क तथा वित्तीय संस्था अथवा ब्रोकर हाउस अथवा क्यापिटल कम्पनीहरूबाट डिम्याट खाताहरू सजिलैसँग खोल्न सक्नुहुनेछ। यदि तपाईँको नजिकै क वर्गको ख वर्गको ब्याङ्क वा वित्तीय संस्थाहरू छन् भने त्यहाँ गएर तपाईँ डिम्याट खाता खोल्न सक्नुहुनेछ अथवा तपाईँले ब्रोकर हाउसमा पनि गएर खोल्न सक्नुहुनेछ र अर्को क्यापिटलमा पनि र वित्तीय व्यवस्था संस्थाहरूमा पनि तपाईँले गएर खाता खोल्न सक्नुहुनेछ। र यसका लागि आवश्यक कागजहरू के के रहेका छन् त? आवश्यक कागज रहेका छन् 2 नम्बरमा नागरिकताको प्रमाणपत्र एक प्रतिलिपि चाहिन्छ, पासपोर्ट साइजको एउटा फोटो चाहिन्छ र प्यान नम्बर, प्यान कार्ड भएको खण्डमा तपाईको आवश्यक भएको खण्डमा प्यान कार्ड नम्बर पनि उपलब्ध हुनुपर्ने हुन्छ। त्यस पछाडि निवेदकले फारम पनि भर्नुपर्ने हुन्छ। 3 नम्बरमा रहेको छ खाताको शुल्क। डिम्याट खाता खोल्दा केही शुल्कहरू लाग्छ। वार्षिक सेवा शुल्क पनि तिर्नुपर्ने हुन्छ। डिम्याट खाताको लागि हामीले 100 रुपियाँ तिर्नुपर्ने हुन्छ एक वर्षको वार्षिक रूपमा। तर कुनै कुनै ब्याङ्कहरूमा तपाईँले खाता खोल्दाखेरि, डिम्याट खाता खोल्दाखेरि तपाईँ एक वर्षसम्म चाहिँ फ्री इन्स्टलेसन र फ्रीमा तपाईँले डिम्याट खाताहरू पाउन सक्नुहुनेछ। खाताको शुल्क। डिम्याट खाता खोल्दा केही शुल्कहरू पनि राखेको हुन्छ, वार्षिक सेवा शुल्कहरू पनि तिर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ रिन्यू गर्दाखेरि पनि तपाईँले वार्षिक रूपमा चाहिँ 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। अनि मेरो सेयर सेवा। डिम्याट खाता खोलिसके पछाडि अनलाइन कारोबार गर्नका लागि मेरो सेयर अनलाइन पोर्टल प्रयोग गरी अनलाइनमा आइपिओ भर्नका लागि, सेयर ट्रान्सफर गर्नका लागि सकिन्छ। सेयरको सम्पूर्ण जानकारी पनि पाउनका लागि पनि मेरो सेयर एउटा महत्त्वपूर्ण सब्जेक्ट हो।
त्यो हिसाबले गर्दाखेरि तपाईँले आफ्नो सेयर मार्केटमा पहिलो पाइदा राख्दै हुनुहुन्छ भने आइपिओ भर्नका लागि, म्युचुअल फन्ड भर्नका लागि, डिबेन्चर भर्नका लागि, राइट सेयरहरू भर्नका लागि, एफपिओ भर्नका लागि तपाईँले डिम्याट खाताहरू खोल्नुहोस्। डिम्याट खाता खोल्नका लागि पनि त्यति ठुलो भास्टहरू केही पनि छैन। डिम्याट खाता खोल्न पनि सजिलैसँग तपाईँ गर्न सक्नुहुन्छ। तपाईँले जुन ब्याङ्कमा अथवा खाता खोल्नुभएको छ त्यहीँ गएर तपाईँ खाता खोल्नु, यो डिम्याट खाता पनि खोल्न सक्नुहुनेछ। अनि अर्को कुराहरू भनेको ब्याङ्क खाता मात्र ब्याङ्कमा हुन्छ र अन्यहरू तपाईँको ब्रोकर हाउसमा गएर पनि खोल्न सक्नुहुनेछ। तपाईँले क्यापिटलमा गएर पनि तपाईँले यो डिपिआई खाताहरू चाहिँ तपाईँले खोल्न सक्नुहुनेछ। त्यो हिसाबले गर्दाखेरि तपाईँको एउटा प्रति नागरिकताको कपी अनि एउटा फोटो अनि तपाईँको ब्याङ्क खाताको डिटेल्स अनि फर्म फिलअप गरिसके पछाडि तपाईँले ब्याङ्कबाट सजिलैसँग तपाईँको डिम्याट खाता पाउन सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।